सफलतामा 10वटा औँला बजाएर थपडी मार्ने हातभन्दा तपाईँको आँसु आएको बेलामा, तपाईँ दुखी भएको बेलामा पुस्ने एउटा औँला काफी हुन्छ। त्यो औँलालाई पनि यदि तपाईँले तोडमोड गरिदिनु भयो भने तपाईँलाई कसैले पनि सहयोग गर्दैन, यो ब्रह्माण्डले पनि सहयोग गर्दैन। ब्रह्माण्डको नियम छ, कर्म सुन्दर गर्नुपर्छ। कर्म तपाईँले त्यसो गर्नुभयो नि त। त्यसैले तपाईँलाई म एउटा कथा सुनाउँछु, सुन्नुहोस्। एकपटक दुईजना साथीहरू गाउँमा बडो मिल्ने साथीहरू रहेछन्। जहिले पनि बद्री केदार जानुपर्छ, चारधाम जानुपर्छ भनेर सल्लाह गर्दा रहेछन्। तर जहिले पनि आज अर्को वर्ष जाने, अर्को वर्ष जाने, काम छ, यस्तो छ भनेर टार्दा रहेछन्। यानि कि उनीहरूको काम पनि हुँदो रहेछ, किसान रहेछन्, उनीहरूको काम हुँदो रहेछ भन्दा रहेछन्। एक दिन 50-60 वर्ष भइसक्यो, उनीहरूले यसो गनेछन्, 50-60 वर्ष उमेर भइसक्यो, अब त जानुपर्छ, अब नगए कहिले जाने त भनेर एउटा साथीले भनेछ, अब त बहाना चल्दैन, अब त जानैपर्छ, अब हाम्रो हात पाउ बस्ने बेला भयो, अब चाहिँ हामी जानुपर्छ भनेर उसले कर गरेछ। दुईजना बडो मिल्ने साथी रहेछन्, दुईजना गएछन् दर्शन गर्न भनेर, केदारनाथ दर्शन गर्न भनेर गएछन्। जाँदा बाटोमा सबैतिर नजारा हेर्दै हेर्दै गए। एक ठाउँमा जब केदारनाथ पुग्ने बेला भयो, त्यति बेला एउटा बडो अद्भुत दृश्य देखेछन्, एउटा अचम्मको दृश्य देखेछन्। एउटा घर रहेछ, भत्किन लागेको घर रहेछ। अनि त्यहाँभित्र कोही बच्चा रोइराखेको जस्तो उसलाई लागेछ। अनि यसो हेरेछ गएर त्यो साथीले, एउटा साथीले गएर हेरेछ। अनि हेर्दाखेरि त भित्र त्यो घरको मुली मुखिया चाहिँ ज्वरोले एकदमै तपेर कामेर बसिराखेको रहेछ, एकदमै नाजुक अवस्थामा रहेछ। अनि उसले सोधेछन् के भयो भनेर। अनि उसले सबै कुरा भनेछन्। अनि अर्को कोठाबाट पनि कोही रोएको जस्तो आवाज आएछ। त्यहाँ एउटा सानी बच्ची रुँदै रहेछन्, उसको हजुरआमा पनि त्यसै गरी बिरामी भएकी रहेछन् अनि रुँदै रहेछन्। उसले सोधेछन् के भयो भन्दाखेरि, मेरो हजुरबा र हजुरआमा बिरामी हुनुहुन्छ, हाम्रो एउटा सानो किरानाको पसल थियो, त्यो किराना पसल पनि बाढीले बगाएर लिएर गयो, हाम्रो केही पनि छैन, अब बुवा आमा पनि बिरामी, हजुरबा र हजुरआमा बिरामी हुनुहुन्छ, मेरो पिता माता पहिला नै मरिसके, हाम्रो कोही पनि, मेरो कोही पनि सहारा छैन, ए हजुरबा र हजुरआमा पनि यस्तो सिकिस्ता हुनुहुन्छ, खाने हाम्रो केही छैन, जुन खाने हाम्रो किराना पसल थियो त्यो पनि खोलाले बगाएर लग्यो, त्यसैले अब के गर्ने भनेर भनेपछि त्यो उसले त्यहाँ स्याहार्न थालेछन्, दबाई ल्याइदिएछन्, ऊ त गएनछन्। अनि साथीले चाहिँ आइज आइज भन्दै अगाडि बढेछन्, आउँछ होला साथी भन्दा भन्दै धेरै अगाडि बढेछन्, ऊ आएन, ऊ गएछन्, धाममा गएछन्। यता ऊ चाहिँ त्यही अल्झेर बसेछन्, अब म चाहिँ जान गइनँ, साथी गयो, म जान पाइनँ, साथी गयो भन्दै मनमा चिन्ता गर्दै भगवान्को दर्शन गर्न गयो। अब म चाहिँ अब के गर्नु यहाँ, अब स्याहार समार गर्नु पऱ्यो भनेर दबाई पानी गर्न थालेछन्। बुढा बुढा ठिक पारेछन्। जब ठिक पारे जब हिँड्न लागेपछि त्यो घरको सानी बच्चीले समातेर भने चाहिँ, अङ्कल अङ्कल तपाईँ जानुभयो भने तपाईँ त अहिले भगवान् देवदूत जस्तो भएर आउनुभएको छ हाम्रोमा, तपाईँ जानुभयो भने हामीलाई कसले हेरविचार गर्छ हेर्नुहोस् त, हामीलाई कसले खाना दिन्छ, तपाईँ हुनुहुन्थ्यो र पो हामीलाई खाना दिनुभएको थियो त, अब हाम्रो त केही छैन आम्दानीको स्रोत, हामी कहाँबाट ल्याउने, के गर्ने, हजुर नजानुहोस् भनेर त्यो बच्ची रोएपछि उसलाई एकदम माया लागेछ। अब यत्रो दिन भइसक्यो, अब भगवान्को पट पनि बन्द भइसक्यो होला, केदारनाथको ढोका पनि बन्द भइसक्यो होला, मेन ढोका, अब के जानु। भगवान्लाई केदारनाथलाई मैले एउटा औँठी चढाउन ल्याएको थिएँ, त्यो औँठी बेचेर ल्याएर बरु यिनीहरूलाई नै दिन्छु, अब जाँदिनँ भनेर उसले सोचेछन् र एकछिन पर्खिनुहोस् म आउँछु भनेर सहरमा गएर त्यो औँठी बेचेर त्यो पैसा पनि ल्याएर उनीहरूलाई दिएछन् र अब तपाईँले फेरि व्यापार सुरु गर्नुहोस् भनेर उसलाई भनेछन्। उता केदारनाथमा गएको जुन त्यो साथी थियो, त्यस साथीले आफ्नो साथी जस्तो देखेछन् र गएर सोध्न गएछन्, दौडेर गएछन् सोध्नलाई, भरे ऊ रहेनछ, उसको साथी होइन रहेछ, अर्कै कोही व्यक्ति रहेछ, तर सेम देखिँदो रहेछ। उसले सोचेछन् म कस्तो झुक्किएँ, को रहेछ भनेर उसले सोचेछन्, आएछन्। अब उताबाट साथी फर्केर आएछन्, यी साथी फर्केर गइसकेछन्, त्यहीँबाट फर्के, उसले भगवान्को दर्शन पाएनन्, त्यहीँबाट फर्केर गए। अब यता उसको साथी फर्केर आउँदाखेरि त्यो अघि गएको जुन घर थियो त्यो घर चाहिँ त्यस्तो रहेनछ, त्यो घरको काया पल्टेको रहेछ। र ती बुढा बाजे चाहिँ त्यहाँ एकदम सबै आउने जानेहरूलाई जति पनि यात्रु थिए तिनलाई चिया पानी नास्ताको व्यवस्था गर्दै रहेछन्। उसले सोधेछन्, जाँदाखेरि त यहाँ अर्कै थियो दृश्य, आउँदाखेरि अर्कै भयो, के भयो त चमत्कार भन्दा, अनि उसले भनेछन् महादेवले कोही दूत पठाउनु भएको थियो, देवदूत, जसले गर्दाखेरि आज हाम्रो यो हालत भयो, हामीलाई पैसा पनि दिनुभयो, हाम्रो सेवा पनि गर्नुभयो, हामीलाई सहयोग पनि गर्नुभयो, उहाँको कारणले आज मैले सबै यस्तो भक्तालु श्रद्धालु भक्तहरूलाई चाहिँ मैले चाहिँ यसरी सेवा गर्न पाएको छु भनेपछि उसले कुरो बुझिहालेछन् कि त्यहाँ त मेरो साथी बसेको थियो। उसले त्यति बेलै उसको मनमा भएछ कि भगवान्ले आत्मस्वरूप उसको आत्मालाई उहाँ दर्शन गर्नको लागि पुर्याउनु भएको थियो भन्ने सोचेछन्। दौडेर आएर अनि साथीलाई अङ्कमाल गरेछन् र भनेछन्, सारा कुरा वृत्तान्त उसलाई सुनाएछन्। यस्तै यो कहानीले के बताउँछ भने सेवा सबैभन्दा ठुलो कुरो सेवा। जसले मनले हृदयले जसलाई सेवा गरेको हुन्छ नि त्यसलाई भगवान्ले त्यहीँ आएर दर्शन गर्नुहुन्छ, उसको आत्मालाई त्यहीँ बोलाउनुहुन्छ या दर्शन केही न केही गरेर गराउनुहुन्छ। त्यसैले सेवाको भावना, दिन दुखीको भावना बुझेर कसैलाई हामीले सेवा गऱ्यौँ, कसैलाई राम्रो गऱ्यौँ, कसैलाई हामीले ढाँटेनौँ, छलेनौँ, उनीहरूको हक खोसेनौँ भनेदेखि भगवान्ले हामीलाई हाम्रो तकदिरमा नभएको चिज पनि हामीलाई धेरै चिज दिनुहुन्छ र साक्षात् दर्शन पनि दिनुहुन्छ। यो कहानीले यही भन्छ।
कि भगवानको दर्शन हरेक हृदयमा भगवानको वास छ। यत्र तत्र सर्वत्र सबैको शरीरभित्र त्यही भगवानको सूक्ष्म रूप छ। त्यहाँ भगवानलाई सम्झेर हामीले दर्शन गऱ्यौँ भने के त, एकनाथ नाम गरेका जुन सन्त हुनुहुन्थ्यो, एउटा गदाबाट भगवान भोलेनाथ प्रकट गरेका थिए। भक्तमालमा यसको कथा आउँछ। त्यसैले हामीले जब सेवा गर्न साँचो मनले सेवा गर्न थाल्छौँ नि, भगवानको ओरिजिनल सेवा त्यही हुन्छ। भगवान सबै प्राणीहरूलाई समान रूपले हामीले जब माया गर्न थाल्छौँ, जब सेवा गर्छौँ अनि भगवानको दर्शन हामी त्यही पाउँछौँ, कृपा त्यहीबाट हामीलाई हुन थाल्छ। यो होइन कि अरूको खोसेर भगवानलाई लगेर दिनु अथवा भगवानलाई लगेर चढाउनु। तपाईँले खोसेको चिजले कसैको बर्बाद हुन्छ। त्यसैले तपाईँले पनि सारा बर्बादीको द्वार तपाईँले आफैले खोल्दै हुनुहुन्छ। त्यही कारणले म बारम्बार भन्छु कि कर्म सुन्दर गर्नुहोस्। कर्मले नै हो भगवान भेटिने, यही सुन्दर कर्मले नै हो भगवानको घरसम्म पुर्याउने, यही सुन्दर कर्मले, यही कुकर्मले नै हो हामीलाई नरकमा लाने। त्यसैले बारम्बार मैले भन्छु, सुन्दर कर्म गर्नुहोस् र भगवानको आश्रयमा जानुहोस्। तपाईँलाई भगवानसँग पुग्नलाई कुनै देरी नै हुँदैन। राधे राधे।